काभ्रेमा बाढी पहिरोमा परेर हालसम्म 70 जनाको मृत्यु। शुक्रबार र शनिबारको वर्षाका कारण आएको बाढी र पहिरोमा परेर काभ्रेमा 70 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। कार्यालयका अनुसार काभ्रेमा 31 जना महिला र 25 जना पुरुष, 8 जना बालक र 6 जना बालिका गरी हालसम्म 70 जनाको मृत्यु भएको जनाएको छ। आज घटनास्थापना दशैं सुरु। काठमाडौँ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने यस वर्षको बडा दशैं आजदेखि सुरु भएको छ। यो पर्व अश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामसँग मनाउने गरिन्छ। ओखलढुङ्गा मुग्लिन सडकमा 500 पहिरो त्रासमा यात्रा। दैनिक 20,000 भन्दा बढी सवारी साधन ओहोर दोहोर। राजमार्ग बन्द। छोराछोरी विदेश भएका 22% ज्येष्ठ नागरिकमा एक्लोपनको गम्भीर समस्या। एक्लोपन तनावले गर्दा ज्येष्ठ नागरिकमा अल्जाइमर र डिमेन्सियाजस्ता बिर्सिँदै जाने रोग देखा पर्न थालेका छ। काठमाडौँ। पछिल्लो समय ज्येष्ठ नागरिकहरूमा एक्लोपनको शिकार बढ्दै गइरहेका एक अध्ययनले देखाएको छ। काठमाडौँ महानगरपालिकाले ज्येष्ठ नागरिकहरूको मानसिक स्वास्थ्यका लागि महानगरपालिकाको जिम्मेवारी विषयमा गरेको अध्ययनले उक्त निष्कर्ष निकालेको छ। एनपिएल एक्सनमा 142 जना खेलाडी। काठमाडौँ प्रिमियर लिग एनपिएलको खेलाडी अक्सन आइतबार हुने भएको छ। त्यसमा 142 जना खेलाडी सहभागी हुनेछन्। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार कुल 426 खेलाडीको आफ्नो नाम दर्ता गराएकामा त्यसबाट एनपिएल तयारी समितिले 142 खेलाडी छनौट गरेर अक्सनका लागि चयन गरिएको हो। तेक्वान्दोको अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली रेफ्री। 13औँ दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक दिलाएका कराते खेलाडी कुसुम र तेक्वान्दोका काजल देशमा सम्भावना छैन भनेर विदेश पलायन हुने पक्षमा छैनन्। बरु यहाँ खेलबाट आफूलाई रेफ्रीका रूपमा विस्तार गर्दै र करियरलाई नयाँ उचाइ दिएका छन्। सिन्धुपाल्चोक 13औँ दक्षिण एसियाली खेलकुद प्रतियोगिता सङ्घमा नेपालले 51 स्वर्ण जित्दै इतिहास रच्यो। करातेमा मात्रै 20 स्वर्ण, 4 रजत र 5 काँस्यसहित कुल 19 पदक नेपालले जित्यो। देशलाई त्यही 51औँ स्वर्ण जिताउनेमध्येकी एक थिइन् चौतारा साँगाचोकगढी नगरपालिका 6 पिपलडाँडाकी 26 वर्षीय कुसुम खड्का। हस् त साथीहरू, आजको लागि यति नै। हाम्रो च्यानलमा प्रत्यक्ष जोड्नको लागि हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।